सो गुड मर्निङ साथीभाइहरू, welcome back to my channel. अनि मैले भैँसी धोइसकेको छु। ल हेर्नु, कोही सुतिरहेछन् है। अनि एउटाले भर्खर दुध खाएर छोड्न लाग्यो होला। अब यसले दिने, यसको आमाले ओइ दिन्छ त, दिन्न। यसको आमाले यसलाई दुध दिन्न भनेपछि मैले यसलाई लगेर बाँधिदिनु पर्ने हुन्छ। आइज आइज काले आइज। एउटा पारा ऊ यहाँ तल भागिरहेछ। त्यसले चाहिँ दुध खाँदा खाँदै मासला मलाई फुट्टै भागेर छलाएर छत्तै छिर्यो के अरे। ल ल। सो खासै राम्रो मौसम गरेको छैन। अनि ल हेर्नु मेरो सिप, यो चाहिँ मैले हिजो बुनेको थिएँ है। खासै त आउँदैन, यति पनि अङ्कलले सिकाइदिएर यो पनि यो बुनेको थिएँ मैले। चुइँ अझै पुगेको छैन, यहाँ अलिअलि छ चुइँ। यसलाई काटेर अनि फेरि यसलाई कन्टिन्यू गर्नुपर्ने हुन्छ। यसलाई अब एक दुई स्टेप, एक दुई स्टेप बुनेर अनि बिट मार्छु म। अनि त्यस्तै हो, गाह्रो छ मलाई एकदमै धेरै। यता ल हेर्नु, यहाँ दुईवटा गोरु छ। अनि यहाँ दुईवटा पाडा छ, एउटा तल छ, तिनवटा पाडा। अनि यता कतिवटा छ? पाँचवटा। एक, दुई, तिन, चार, पाँच, छवटा, छवटा। अनि त्यसले सातवटा, अनि त्यसले आठवटा, अनि यहाँको दुईटाले नौ, 10वटा। अनि त्यहाँ परको गोरुले, यो दुईटा गोरुले कतिवटा? 12वटा। 12वटा गाई भैँसी छ होइन हाम्रो। अनि यिनीहरू सबलाई म एक्लै घाँस काट्नुपर्छ, यस्तो टेन्सन छ होइन। अनि अब एकछिनमा म घाँस काट्न निक्लिन्छु। खाना तरकारी पाक्दैछ माथितिर मेरो। अब त्यो पाडालाई भन्नुपर्छ है, किनभने फेरि त्यो पाडा सँगसँगै गयो भने भैँसी फेरि घर गोठमा आउँदैन कि। ओ दले भाइ, ओ दले भाइ, त पनि भोकै छस् भर्सम्म। उठ मासले। उफ, के भन्नु र हो, शब्दहरू अड्किन्छ। मैले यहाँ दुध ढोको छु होइन, तरकारी यहाँ पाक्दैछ। जे होस्, गाह्रो छ। अब खानासाना खाएर घाँस काट्नुपर्छ, यति धेरै काट्नुपर्छ, आम्मामा वाक्क लाग्छ हौ घाँस काट्दा काट्दा। घाँस पनि रुखको घाँस दाले खासै न छैन क्या, अलि उतिरै उ गर्नुपर्छ, गाह्रो छ। त्यही नि कन्टिन्यू भ्लग आइरहेछ, हाल्ने कोसिस गर्छु। अनि सबैभन्दा खुसी म के कुरामा छु भने, हाम्रो अस्ति एउटा भ्लग आएको थियो है, आउट भएको थियो, अनि त्यसमा चाहिँ हाम्रो 500 भ्युज कम्प्लिट भएको छ है। मेरो पहिलो भिडियो 500 भ्युज गएको, अनि एकदमै खुसी छु। मलाई अझै हौसला मिलिरहेछ, म त यस्तो फिल भइरहेछ कि बनाउँछु ओइ बनाउँछु भन्ने फिल भइरहेछ। सो आउँछ भिडियो बिस्तारै बिस्तारै है। सबैभन्दा ठुलो प्रब्लम भनेको यहाँ चाहिँ डाटाले काम गर्दैन, एनसेलको टावर नै दिँदैन। अनि त्यही भएर चाहिँ ऊ हुन्छ क्या, के अरे, म चाहिँ एउटा डाँडामा गएर अपलोड गर्नुपर्छ। अनि यता बत्ती पनि छैन फेरि लेकतिर हो नि त, त्यही भएर बत्तीको लागि चार्जको लागि तल घरमा झर्नुपर्ने हुन्छ। त्यही भएर प्रब्लम चाहिँ त्यो आइरहेछ। यतातिर नेट पनि नचल्ने, डाटा त छ जे होस्। मैले हिजो फेरि एक मन्थको लागि तानिसकेको थिएँ, तानेको हिजो चाहिँ। अनि के भन्नु यार, गाह्रो छ। एक दुई दिन बिराएर भ्लग त आउँछ है मेरो। मैले जुन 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 कुरालाई फोकस गरिरहेको छु होइन, म त के भने अब यही कुराको लागि म गाउँ आएको, अब यो कुरालाई कन्टिन्यू गर्नुपर्ने हुन्छ म। सो अब के के हुन्छ दिउँसोभरि हेर्दै जाऊँ है। अहिले चरा हन्ट गर्न जान पाइयो, गुलेली ल्याएको छ आज त। अस्ति चाहिँ हाम्रो मात्रै होइन, सबैको झारा थियो क्या, यो पानीको झारा हो होइन। या बाटो बिगारेर बिजोग छ फेरि। अनि पारितिर गाउँको नजारा है, त्यस्तै हो, बवाल छ ल। साला बाटो बिगारेर जताततै यस्तो खन्नुपर्छ। आँटो क्या, मेरो हातको ठेला अझै अझै गएको नै, सब फुटेर बिजोग भएको। स्ट्रबेरी है। अब चाहिँ यो गाउँमा जो चोरको कमी भएछ भन्ने मलाई फिल लागिरहेछ है। यहीँ छ पुल, यहीँनिर पुल छ। अनि त्यो स्ट्रबेरी चोरी भएको छैन। पहिला त रनमा ऊ त्यो पारि हाम्रो घरको छेउमा क्या, हाम्रो घर उहाँ पनि सुन्तला चोरिदिन्थ्यो यार। जस अहिले चाहिँ जस गाउँमा केटाहरू चोरहरू नभएको हो कि सुध्रिएको हो, जस पुलको थुत्नैमा भएको स्ट्रबेरी नै चोरी भएको छैन।
यसरी नै प्रगति गर्दै जानु, के थाहा बालेन रविको डरले हो कि। भैँसी पाल्छु मात्र भनेर भएन है, उचाइसित डराउनु भएन, मेन कुरा। हे भगवान्, के गर्नु, खसाल्नै पर्यो। अझ अहिले हावा चल्नु पर्छ सर र र है, मुटु त भुक्लुक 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 गर्छ। रनमायाको सन्तान के गर्नु हौ, गाह्रो छ नि। ओ यार, मैले एउटा खतरा फलाट देखेँ यार गाइज, त्यो होला र फलाट होइन होला, के हो के हो। तल छन् टोलीहरू, देखियो देखिएन। जुम गर्ने चक्करमा फेरि धेरै जुम होला, यो तलै पुग्दैन जुम गर्ने चक्करमा भयो। जुमसुम भारमा जाओस्। गाह्रो छ एकदमै। हेर्नु त रुख त कहाँ कहाँ छ, रुख त मभन्दा पनि तल छ यार। हे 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 हे। रनमाया ल, डराउनु भएन है उचाइसित, भैँसी पाल्ने भएपछि। घाँस काटेको काटेकै, बोकेको बोकेकै होइन, रमाइलो छ रमाइलो छ। अनि भोलि चाहिँ हामी उ जानुपर्ने भयो क्या, के अरे जन्ती जानुपर्ने भयो। हाम्रो गाउँमा एउटा दाइको बिहे रहेछ, अनि भरे बेलुकी घर झर्नुपर्ने भयो। कपाल यस्तो छ यार, यस्तो छ होइन, नयाँ नयाँ गरेर कपडाहरू पनि अस्ति नयाँ सालमा ओढेर गएको माथि उतिर, कपडाहरू पनि फोहोर होला, कपडाहरू धोएकै छैन। उता काठमाडौँबाट आउडा बेला लागेको कपडा नि धोएको छैन, टेन्सन छ खै के लाएर जाने। हे माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। कस्तो धेरै पाकेको छ यार। डन ल बबाल तरिकाले। So let's go, let's go. अब एकछिन भैँसी उता छ उहाँ त्यतातिर है, हामी चाहिँ घर झर्नुपर्ने हुन्छ। जस्ट 2 मिनट डाँडामा जान्छु, नेट अन गर्छु, अनि त्यसपछि गइहाल्छु। हेर्ने हो त घाम, ल हेर्नु, ल हेर्नु त कस्तो रातो देखिरहेछ। वाह, क्वाइँहरू वाइलो गरिरहेछ, हेर्नु त कस्तो रातो देखिरहेछ बबाल तरिकाले। ल अनि खल्ली राम्रै खिचौँ, थम्बनेल हुन्छ अहिले। कडा बबाल देखिरहेछ नि होइन। मेरो नेट चलाउने पर्मानेन्ट ठाउँ चाहिँ यही हो, पहिला बच्चैदेखि। अनि यसको अझै अझै यहाँदेखि खिचिदिउँ ल, सही हो ल। बबाल मौसम हेर्नु कस्तो नराम्रो गरिरहेछ यार। Let's getting, let's go. अब झर्छु एकछिनमा, जस्ट 6 बज्न लाग्यो, अब एकछिनमा झर्नुपर्ने हुन्छ है। डल्ले लखत लखत लखत, ओइ तेरो बाजेलाई ल लखत डल्ले लखत समा टोक टोक त्यसको साप्रामा किचिक्क पार्यो। लखत तेरो बाजेलाई। हिँड हिँड हिँड। मलाई घर जाने ढिला भइसक्यो, 6, 6:30 भइसक्यो। घर जाने सोरसुती गरेन। ओ छिटो जाए डल्ले समा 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 डल्ले लखत लखत छिटो लखत छिटो डल्ले डल्ले छिटो लखत न। पर यस्तो मोह गर्छन् मलाई, एउटा दुईवटा तिनवटा चारवटा 11 12 12वटा भैँसी डिङ्गा सिधा हालिदिन्छन्। अहिले खाउलाई के भयो तिमीहरूले?
चप्पा।
घाँस काट्न पर्दैन तिनीहरूले खान्न।
काटेर पाले खानु त पऱ्यो क्या। तिनीले नखुवाइदिन्छ।
आफू गरेको रिस चाहिँ यहीँ अब चाहिँ।